पुन्टुरी कसको छोरी हो? यसको कि यसको?
रोनाल्डोको।
गोविन्द उसको। यो चढाउन लैजाने, यो मात्रै लान्छ होइन?
भाले पाल्न पाइन्न दाइ?
यो पुन्टुरी भाले भए पाल्न पाइयो नि। अब यस्तो गरेपछि बल्ल पछि भनेको मान्छ त।
सानो हात्ती बच्चालाई ट्रेनिङ दिँदैछ नि, ट्रेनिङ माउतेले। यो सौराको म्युजियम ठ्याक्कै नजिक छ, सौराको मेन स्पोटमै, मेन सेन्टरबाट तपाईँको राइट लगाएपछि यो म्युजियम देख्न सकिन्छ। यो अहिले हामी के भन्छ, यो म्युजियममा छौँ हामी, सौराको म्युजियमको दृश्यहरू हेर्नुहोस्। बाघको छालाहरू, हड्डीहरू, हात्तीको बच्चा, हात्तीको हेर्नु त हड्डीहरू, हात्तीको सुँड, गैँडाको बच्चाहरू चाहिँ सानो सानो मरेको बच्चाहरू, वन बिरुवाहरू सबै यहाँ जङ्गली जनावरहरूको इन्फर्मेसनहरू छ। सिंहहरू छ यहाँ। हात्तीको बच्चा हेर्नु है, हात्तीको बच्चा। यता माउ पनि आयो। यसलाई पुन्टी भनेर भाइरल छ है यहाँ। 20 मिनट, 20 मिनट, आधी घन्टा।
धेरै छेउमा नबस है। यता जाऊ।
यता पनि छ बस्ने ठाउँहरू। यतापट्टि अलि हल्का फलामले बनाएको रहेछ। यसरी अब अहिले त घना जङ्गल होला, पहिला राम्रो बनाउँथेन होला यो ठाउँ। ले हेर्नुहोस् यहाँ टोयलेट बाथरुम ठुलो कोठाहरू। अहिले जङ्गल सफारीमा छौँ हामी। यो गैँडा के भन्छ, गैँडा वाइल्ड लाइफ क्याम्प भन्ने होटल पहिला बनाएको थियो। पहिला यो राजदरबारहरूको राजाहरूको शीतलमा आएर बसेर रमाइलो गर्ने, सिकार खेल्ने जङ्गलमा शीतलमा एडभेन्चरको लागि। यो राष्ट्रिय निकुञ्जमा, यो राष्ट्रिय निकुञ्ज भन्दाको आडमा छ यो। यो चाहिँ तपाईँको सामुदायिक वन छ अहिले, यो भवन छ। यो चाहिँ डाइनिङ हल र किचनहरू रहेछ यहाँ। पछि यसलाई गैँडा वाइल्ड लाइफ क्याम्प भनेर होटल सञ्चालन गरियो। र बस्ने खाने होला यो। यहाँ चाहिँ क्याम्प फायर गर्ने, के गर्ने, यो ठाउँ यस्तो अवस्था छ। ल अझै पनि यहाँ मृगको सिङहरू छ, यसरी सजाएको छ।
यो किचन यस्तो अवस्था छ अहिले। भने यता बाथरुम जमानामा त राम्रो होला यो हेर्नुहोस्, होटल पनि सञ्चालन गरेको भनेपछि। अब यता हेरौँ। ओहो, यहाँ सही रहेछ है ठाउँ। अहिले यो सिसा होला केही होला, काठ होला नि, यहाँ कुहिएर सडेर गए। यहाँ बसेर दिउँसो राति जनावरहरू हेर्ने होला, मृग चर्न आउँछ नि यहीँ। यस्तो खाले स्ट्रक्चर राजाको पालामा बनाएको थियो। र उता पनि बस्ने रुमहरू रहेछन् होइन, अहिले पछि हेर्न जाने उता। यता पनि छ नि, यसो ढुङ्गा बिछ्याएको छ नेचुरल। यो पहिलाको राजाको दरबार, यो रुख पनि ढलेछ यस्तो। ए टुङ्गो टन्ने रहेछ ल। पछि होटलमा रूपान्तरण गरेको ठाउँ हो यो। यसरी ल हेर्नुहोस्, यत्रो टोयलेट बाथरुम राम्रै छ भित्र। यसरी अग्लो छ, बाढी आए पनि नभिज्ने किसिमले। तल्लोको रुमहरू काठै काठको ल हेर्नुहोस्। टोयलेट बाथरुमको सुविधा। 1 2 3 4 5 6 7 7वटा रुम छ यसरी यहाँ। यो पानी टङ्की भनेपछि जङ्गलभित्र यस्तो छ राजदरबार। पहिलाको राजाहरू यहाँ सिकार खेल्ने, जनावरहरू हेर्ने, त्यसपछि यसलाई पछि होटलमा, यो होटल देख्नु, होटलको नाम ठ्याक्कै यो खोला छ, यो अगाडिपट्टि खोलाको नाम मैले भुलेँ। यो खोलाभन्दा पारी ठ्याक्कै चितवन राष्ट्रिय निकुञ्ज हो, ठ्याक्कै आडमै छ यो। ल हेर्नुहोस्, यता ठुलो ठुला रहेछन् हेर्नुहोस्। ए यहाँ यस्तो बनाएको छन् मचान टाइपको बाँसै बाँसको, माथि बसेका छन् है सेतो छालाहरू। हामी नेपालीहरू ट्याक्कै यहाँ बसेर यहाँ पनि राम्रो बनाएको छ प्रपर्टी, त्यहाँ पनि राम्रै छ। दगुरे दगुरे दगुरे।
ए उता गयो भने उ गर्दो रहेछ नै।
यो पनि जान खोजेको यार, यो पनि जान खोजेको क्या।
यसलाई त हिँड्न टुकुर्न मन छ नि त होइन।
सानैदेखि एकदम
त्यो गयो भने अनि
अरू हिँडेको देख्यो भने यसलाई हिँड्न मन हुन्छ क्या सबभन्दा।
के आन्द्रा बोकेर ल्याए है।
यहाँनिर हात्ती खाँदै
हात्ती बच्चा चले चले गर्ने रहेछ।
हामी चढ्न भ्याउँदैन। सफारी यो हात्तीले गर्दो रहेछ नि, यसै नत्र। कुल्टुरी चाहिँ भएको
यो कति वर्षको भयो?
कति महिनाहरू चाहिँ
यो त बुढो भएछ।
त्यसले एकछिन हेर्नु पाएन भने यो
ए नजिक
अघि 10 मिनट 15 मिनट हराएको।
सिकाउन त अहिले पऱ्यो नि।
ल मेरो कान्छी छोरी आऊ आऊ।
ल
कति राम्री छ नि।
पुन्टुरीलाई दिने।
त्यो पुन्टुरीलाई त्यो केरा पुन्टुरीलाई भयो।
बङ्गलादेशको त आयो।
त्यो पुन्टुरीलाई हो।
ए खस्यो यार, टिपेर खान्छ ल, अलिकति धकेलिदिनु त।
कता लिएर आउनु। यहाँ भर्खर यहाँ दौडे दौडे पागल भएको थिएँ म।
ठिकै छ, जाउँ अगाडि पऱ्यो। त्यहाँनिर।
गरम भएको के एकछिन पछि।
ल अब हात्ती सफारीमा यो पनि आज 1.5 घन्टाको हात्ती सफारी थियो। अनि हात्ती साथी हेर्न, हात्तीको बच्चा भन्थ्यो खै कता रहेछ। पहाडी खुट्टा कस्तो छोटो देखेको।
म त्यसलाई बोलाएको। होइन, त्यो आफै भएको उनीहरूले यहाँको माटो सोरिँदै आफ्नो जिउमा हाल्छ है। गर्मी लाग्यो भने माखाले डिस्टर्ब गऱ्यो भने उनीहरूले आफै खान्छ। त्यही भएर त्यो यताको चाहिँ गहिरो भयो, उताको चाहिँ उकालो भयो। त्यो बनाएको होइन,
यत्रो बाघलाई छालालाई पनि माखाले।
गर्छ नि तपाईँ। यसको भुसुना तपाईँको आँखामा पऱ्यो भने एक हप्ता तपाईँको आँखा
ल यहाँ माला छ होइन, माला लगाइदिन्छ है हात्तीलाई दियो भने। ल हाले